उसको लागि सूचना जारी गरेर जस्तो भइरहेछ है भन्ने कुरा पनि आएको छ। यस्तोमा चाहिँ हाम्रो वास्तवमा सञ्चार क्षेत्रले, पत्रकारिता क्षेत्रले खोजी पत्रकारिता भनेको चाहिने नै यस्तै हो कि यसरी बाहिर अखबारमा आएका कतिवटा मुद्दा केसहरू चाहिँ अख्तियारले मुद्दा चलायो, कतिवटामा चाहिँ चलाएन। त्यो स्रोत कोट गरे हुँदैन। अखबारले पनि के हुन्छ भने अरू त्यसो त्यही स्रोत महत्त्व, स्रोत जोगाउनुपर्छ, तर पनि कतिपय कुरामा स्रोत राम्ररी कोट गरिएन भने चाहिँ त्यो पत्रकारिता हुँदैन। म आफै पनि पत्रकार हुँ।
नियमनकारी निकायहरू पनि प्रशस्त बनाएका छौँ, तर पनि घटनाहरू घट्दै जालान् भन्ने भन्दा पनि बढ्दै गएको तथ्य तथ्याङ्कहरूले देखाउँछ वा घट्न सकेको छैन। राजस्व अनुसन्धान विभाग, सम्पत्ति शुद्धिकरण विभाग हामीले सधैँभरि प्रतिपक्षमा रहँदै गर्दाखेरि प्रधानमन्त्रीको कार्यालयबाट बाहिर राख्नुपर्छ भन्दै आएका छौँ। प्राय सबै दलको निर्णयहरूमा यो छ। तर हामी जब जब सरकारमा पुग्छौँ त्यो त्यो बेलामा फेरि त्यो सबभन्दा प्रिय हामीलाई लाग्छ। त्यो बेला हामी के भन्छौँ भने प्रधानमन्त्री कार्यालयलाई बलियो बनाउनुपर्छ, त्यस कारणले गर्दा राख्नुपर्छ भनेर भन्छौँ। यो विभागहरू पछिल्लो समयमा एक्सटोर्सन गर्ने, खास गरिकन राजनीतिक नेतृत्वलाई जहाँ चाहिएको छ त्यसको चरम दुरुपयोग गर्ने विभागका रूपमा यी विभागहरू रूपान्तरित भएका छन्। मैले उदाहरण दिएर अघिल्लो पटक भनेको थिएँ, गोर्खाको एउटा व्यवसायीको उदाहरण दिएर कि राजस्व अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभागले दुःख नदिएको भए एउटा सानो व्यवसायीले करिब करिब 50 करोड रुपियाँको नयाँ व्यवसाय सुरु गर्ने एउटा आँट गरेको थियो। तर यो विभागले दुःख दियो। दुःख दिएको कारणले गर्दाखेरि उसको सबभन्दा सजिलो बाटो उसले के रोज्यो भने म व्यवसाय नै अगाडि नयाँ व्यवसायमा हात हाल्दिनँ भन्ने बाटो रोज्यो। मैले योभन्दा अगाडिका सम्माननीय प्रधानमन्त्रीजीलाई यो विषयमा पटक भेटेको बेलामा उहाँले अलिकति यसले आफ्नो ठाउँको भएकोले छुन्छ कि भनेर ध्यान आकर्षण पनि गराएको थिएँ। हामीले ब्याङ्कमा पैसा थुप्रियो भनेर कहिलेकाहीँ भन्छौँ, निजी क्षेत्र आएन भनेर भन्छौँ। यस्ता सानसाना उदाहरणहरू जोडेर हेऱ्यो भने यस्ता सयौँ नयाँ उद्यमहरू सञ्चालन गर्न खोजेका वा पुराना व्यवसायलाई विस्तार गर्न खोजेका घटनाहरू हामीहरू पाउँछौँ, उदाहरणहरू पाउँछौँ। र नियमनकारी निकायहरूको बदनियतका कारणले गर्दा यी ठाउँहरू खुम्चेर गएको अवस्था हामी देख्छौँ। त्यस कारणले गर्दा मान्य सभापतिज्यू, मैले यसमा राखेको संशोधनको एउटा विषय भनेको यो सोचाइ ठिक छ, यसमा मेरो केही छैन कि भ्रष्टाचार जताततै छ, भ्रष्टाचार निजी क्षेत्रमा पनि छ, भ्रष्टाचार प्रतिष्ठानहरूमा पनि सबैतिर छ। तर हामीले अहिले भइरहेको निकायलाई सबै कुरा जिम्मा दियौँ, त्यस कारणले गर्दा त्यो नियमनकारी निकायले सबैतिरको भ्रष्टाचार रोक्छ भन्ने ठानेर राजपत्रमा सूचना प्रकाशित गरेर निजी क्षेत्रका प्रतिष्ठानहरू लगायतमा, कलेजहरूमा जताततै हामीहरू चाहिँ प्रवेश गर्नुपर्छ भन्ने सोच राखेर हामी जाँदै गर्दाखेरि यो राजस्व अनुसन्धान विभाग जस्तै होला, फेरि यो सम्पत्ति शुद्धिकरण विभाग जस्तै होला, यो यहाँभित्र अर्को एउटा दायरा फेरि फराकिलो भएर हामीले सोचेको एउटा छौँ, त्यहाँभित्रको भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ, त्यसलाई गर्न सक्छौँ भन्ने ठानेर यत्र नियमनकारी निकायहरू छन्। प्रत्येक सेक्टरको नियमनकारी निकाय बनाएका छौँ हामीले। त्यो नियमनकारी निकायलाई हेर्नका निम्ति त्योभन्दा माथिपट्टि अर्को संवैधानिक आयोग छ। तर ती नियमनकारी निकायहरू मिलिजुलिकन बनाएका हुन्छौँ, भागभन्डा गरेर बनाएका हुन्छौँ, सही मानिसहरू लिएर गएका हुँदैनौँ। त्यसले जे गर्नुपर्ने हो त्यो ड्युटी त्यसले पुरा गर्न सकिरहेको हुँदैन। तर अर्कोतिर हामीले कानुनमा ल्याएर राजपत्रमा सूचना प्रकाशित गरेर आयोगले अब सबै कुराहरू गर्न सक्छ भन्ने ठानेर गर्दै गर्दा त्यसले हामीले सोचेको भन्दा फरक परिणाम दिन सक्छ। त्यस कारणले गर्दा यसमा पुनर्विचार गरौँ भन्ने मेरो एउटा संशोधन। म बुँदागत रूपमा पछाडि फेरि जाउँला। यो दफा 2 को पनि त्यही हो, दफा 2 को खास गरी घ को 8 को पनि यो विषय परिभाषासँग जोडिएको छ। त्यसपछिको विषय भनेको यो अहिले प्रस्ताव आएको ठिक छ कि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट जहाँ देखिन्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट देखिएको ठाउँमा चाहिँ त्यसमा भ्रष्टाचारको परिभाषाभित्र त्यसलाई यसरी राख्ने भनेर गएको छ, त्यो ठिक छ। तर यहाँ यो कसरी भनिएको छ भने यो मूल ऐनको दफा 15 को संशोधनमा पदीय हैसियतको दुरुपयोग गर्नेलाई सजाय भन्दा आफ्नो अधिकार क्षेत्रको नभएको विषयमा प्रवेश गरेर अर्काको अधिकार क्षेत्रमा प्रवेश गर्यो भने स्पष्ट रूपमा स्वार्थ बाजिने विषयमा वा कन्फ्लिक्ट अफ इन्ट्रेस्टको विषयमा निर्णय गरेमा आदेश दिएमा। यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्ने कुरा यति भेग छ, यति अमूर्त छ। यहाँ सञ्चार माध्यमको साथीहरू पनि हुनुहुन्छ, हामी कहिले अवस्था आउँछ, यसमा ध्यान जाओस् भन्ने हो। यसपछिको मेरो अर्को विषय भनेको हामीले पहिलो पटक यहाँ यसको पुरानो ऐनको दफा 17 मा एउटा नयाँ कुरा थपेका छौँ, यो ठिक छ। के थप्यौँ हामीले? लामो समयदेखि के भन्दै आयो भने अख्तियारको दुरुपयोग गर्ने कुरा भ्रष्टाचार हो भने पाएको अख्तियारको समयमा उपयोग नगर्ने, समयभित्र काम सम्पन्न नगर्ने, नियतवश काम सम्पन्न नगर्ने कुरा पनि हो, यो पनि गैर कानुनी हो। त्यस कारणले गर्दा झन् पछिल्लो समयमा त मलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोग वा अरू कुनै पनि निकायले अप्ठ्यारो पार्न सक्छ भन्ने डर होला, कतिपय ठाउँमा साँच्चीकै डर पनि होला, कतिपय आफ्ना त्यसले एउटा एक्सक्युज पनि देला, बहाना पनि देला। त्यसको आधारमा गर्नुपर्ने समयभित्र निर्णयहरू नगरिदिँदै गर्दा ठुलो सार्वजनिक नोक्सानी भएको छ। यसलाई पनि कारवाहीको दायराभित्र ल्याउनुपर्छ भनेर आएको छ, यो ठिक छ। तर के भनिएको छ यहाँ भने यो चाहिँ यदि प्रदेश सरकारलाई, स्थानीय सरकारलाई वा नेपाल सरकारलाई क्षति भयो भने चाहिँ त्यो गलत हो। तर यसबाट व्यक्तिलाई भयो भने के हो त? कुनै पनि व्यक्तिलाई भयो भने त्यो व्यक्तिका कुनै निर्णय गर्नुपर्ने अख्तियार प्राप्त गरेको व्यक्तिले निर्णय गर्नुपर्ने ठाउँमा निर्णय गरेन, निकायले गर्नुपर्ने निर्णय गरेन, त्यसो कारणले गर्दा व्यक्तिले ठुलो सार्वजनिक व्यक्तिले आफ्नो निजी ठुलो नोक्सानी बेहोर्नु पर्यो भने त्यो निजी नोक्सानी बेहोर्दै गर्दा त्यो पनि यसको दायराभित्र आउनुपर्छ। त्यस कारणले गर्दा मैले बदनियतपूर्ण निर्णय नगरेको कारणले कुनै व्यक्तिलाई हानि नोक्सानी पुग्न गएको अवस्थामा प्रचलित कानुन बमोजिम कारवाही हुने वा त्यो सम्बन्धमा क्षतिपूर्ति माग गर्न यो व्यवस्थाले बाधा पुगेको मानिने छैन भनेर यसमा मैले थप संशोधनको लागि यसमा राखेको छु। मेरो 5, 6, 7, 8 को बारेमा मैले धेरै व्याख्या गरिनँ, किनकि यो संशोधनको लागि खुला भएको विषय थिएन। खालि मैले यसमा ध्यान आकर्षण होस् भनेर मात्रै हो कि जुन जुन ठाउँमा हाम्रो भ्रष्टाचार सम्बन्धी कानुनमा धरौटी माग गर्ने, धरौटी माग गर्दै गर्दा वा यो धरौटी माग गर्दाखेरि धरौटी बुझाउन नसकेमा वा यस्तो हुन सकेमा थुन्न सक्ने भनेर जुन कानुनको व्यवस्था छ, कुनै पनि व्यक्तिलाई थुन्ने आदेश दिँदै गर्दा अदालतबाट अनिवार्य रूपमा अनुमति लिनुपर्छ। अदालतबाट अनुमति लिएर मात्रै थुन्नुपर्छ, नभए चाहिँ यहाँ यो जताततै फाइल खोल्नेहरूको भिडभाड लागेको बेलामा बाटो बाटै मान्छे समातेर थुन्ने अवस्था हुने भयो। त्यसै अदालतबाट आदेश लिने अवस्था चाहिँ बनाऊ भन्ने कुरा चाहिँ यो 5, 6, 7, 8 मा मैले यसलाई प्रस्ताव गरेको हुँ। मेरो बुँदा नम्बर 9 मा यहाँ यसमा अगाडि पनि छलफल भइसकेको छ, मैले यसलाई लामो व्याख्या गरिनँ। भ्रष्टाचारजन्य कसुरमा कुनै पनि हदमाद लाग्ने छैन भन्ने कुरालाई पहिला पनि त्यही व्यवस्था थियो, अहिले 5 वर्षको जुन हदमाद राखिएको छ, योभन्दा पहिला पनि हामीले छलफल गरिसक्यौँ। यसको खासै त्यसबाट हामीहरू कन्भिन्स हुन सकेनौँ जसरी प्रस्ताव आयो यसमा छलफल हुँदै गर्दाखेरि। त्यस कारणले गर्दा जे व्यवस्था छ यही व्यवस्थालाई कायम राखौँ भन्ने कुरा हो। 18(4 मा यो बुझाउनु पर्ने विवरण समयमा नबुझाउँदै गर्दा जुन 10,000 रुपियाँसम्मको जरिवाना भनिएको छ, यो जरिवानाको कम भयो, जसको कारणले गर्दाखेरि हामीले बुझाउनु समयभित्रमा आफ्नो सम्पत्ति विवरण लगायतका विवरणहरू नबुझाउने कुरा प्रशस्त हामीले सुनिरहेका छौँ। त्यो कारणले गर्दा यसलाई बढाएर 1 लाख रुपियाँ पुऱ्याउँ भन्ने यो सामान्य संशोधन हो। त्यसपछि मेरो चारवटा अरू के सुझावहरू छन्। एउटा सुझाव यो एन्टी ब्राइबरी गाइडलाइन भनेर भन्छ, यो धेरैजसो देशहरूमा यसको प्र्याक्टिस छ। यसलाई किन कानुनको अङ्ग बनाउनुपर्छ भनेर भनिएको हो भने जस्तो सार्वजनिक पद बहाल गरेको मान्छेले के गर्नु हुने र के गर्नु नहुने कुरा, यो कोड अफ एथिक्सको कुरा मात्रै होइन, यसलाई एउटा गाइडलाइनै बनाएर कानुनको अङ्ग बनाउनुपर्छ। उदाहरणको लागि हामीले कार्यालय समयपछि कसैलाई भेट्नु हुने कि नहुने हो, कार्यालयभन्दा बाहिर भेट्नु हुने कि नहुने हो। बाहिरतिर हामीहरू के देख्छौँ भनेदेखि लिनु नहुने उपहार लिएको कारणले गर्दाखेरि कोही कतिपय ठाउँमा राष्ट्र प्रमुखहरूले समेत पनि चाहिँ आफ्नो पदबाट राजीनामा दिएको, सार्वजनिक पदलाई त्यति धेरै त्यो पवित्र बनाइएको हुन्छ। तर हाम्रो सन्दर्भमा चाहिँ यदि यसलाई कानुनमा व्याख्या गरेन भने फेरि के को आधारमा गरेर त, मन लागेको कुरा गरेर पनि भएन। त्यसैले यसलाई कानुनको एउटा एन्टी ब्राइबरी गाइडलाइनलाई कानुनको एउटा अङ्ग बनाइदिउँ, जसको कारणले गर्दाखेरि के गर्न हुने र के गर्न नहुने भन्ने कुरा थाहा हुन्छ, परिभाषित हुन्छ, सजिलो हुन्छ भन्ने कुरा हो। अर्को राष्ट्रिय सतर्कता केन्द्रको बारेमा हाम्रो यो जुन अहिलेको हाम्रो यहाँभित्रको व्यवस्था छ, मेरो यो अन्तिम कुरासँग पनि जोडिन्छ। पहिला हाम्रो संविधानमै अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई हामीले अनुचित कार्य सम्बन्धमा हेर्ने पनि अधिकार दिएका थियौँ। त्यो अनुचित कार्यको बारेमा यसरी त्यसको अधिकार दुरुपयोग भयो भन्ने कुरा हामी अघिल्लो पटक संसदमा हुँदा हामीलाई याद छ कि मलाई आफूलाई याद छ, म त्यो बेलामा यही समितिको सभापति थिएँ। यहीँ हामीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका तत्कालीन प्रमुखलाई बोलाएका थियौँ। अहिलेको प्रमुख त्यो बेलामा सचिव हुनुहुन्थ्यो र त्यो बेलाको यहाँ छलफलको विषय नै के थियो भने अनुचित कार्य गर्न लाग्यो भन्ने आधारमा 10वटा भन्दा बढी जलविद्युत आयोजनाको क्षेत्राधिकारभित्र अख्तियार दुरुपयोग अनुसन्धान प्रवेश गरेको थियो। हेर्नु, मैले त्यस कारणले गर्दा सुरुको कुरा भनेको। अब त्यो जलविद्युत आयोजना प्रवेश गरेको कुरा बनाउनुभन्दा पहिल्यै अनुचित कार्य हुन लाग्यो भनेर प्रवेश गरेर रोकिएको अवस्था थियो। यी सबै बहस छलफलबाट संविधान निर्माण गर्ने बेलामा हामीले अनुचित कार्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्राधिकारीमा राख्नुहुन्न भनेर निकाल्यौँ। सबैभन्दा हामीले छलफल गर्नुपर्ने कुरा र आजको दिनमा भनेको नेपालमा ठुल्ठुला भ्रष्टाचारका काण्डहरू मिलोमतो भएर मात्रै भएको छ।
त्यो मिलोमतो गर्न जसरी सरकार मिलिजुली बनेको छ, ठुल्ठुला भ्रष्टाचारका काण्ड पनि मिलोमतोमा भएको छ। त्यो मिलोमतो गर्ने कुरालाई आवरण केलाई बनाएको छ, नीतिगत भनेर बनाइएको छ। त्यस कारणले गर्दा हाम्रो सन्दर्भमा म मान्य सभापतिलाई आग्रह गर्न चाहन्छु, यसलाई सरकारलाई हामीले भन्नै पाइन्छ, यसमा भोलि संसदमा पनि भन्न पाइन्छ कि सरकारलाई हामीले भन्नुपर्छ कि कुन विषय नीतिगत हो, कुन विषय नीतिगत होइन भन्ने सन्दर्भमा पनि संसारका थुप्रै देशमा प्रचलनमा छ। यो कुरा नीतिगत हो, यो कुरा नीतिगत होइन। त्यसो गर्दै गर्दाखेरि नीतिगत कारणले गर्दाखेरि डराएर पनि हाम्रा कर्मचारीहरूले कलम चोक्न डराउनु पर्ने अवस्था पनि हुँदैन। र नीतिगत नाममा चाहिँ कार्यकारी अधिकारको दुरुपयोग गर्ने, मिलिजुलिकन भ्रष्टाचार गर्ने, त्यसको नाममा ढाकछोप गर्ने कुरा पनि रोकिन्छ।
त्यसैले यो विधेयकमा एउटा कुरा आएको छ, जस्तो केही यसमा चाहिँ निजी क्षेत्रलाई यसमा सामेल गर्नुहुन्न भन्ने विचार पनि सुन्यो। म पनि के पक्षमा छु भन्दाखेरि निजी क्षेत्रलाई प्रोत्साहित गर्नुपर्छ, निजी क्षेत्रलाई लगानीको लागि निरुत्साहित गर्नु हुँदैन। तर हामीले के पनि बिर्सनु हुँदैन भन्दाखेरि ठुल्ठुला ठेक्कापट्टा र कमिसनका काण्डहरू निजी क्षेत्र बिना चाहिँ घट्दा पनि घट्दैन, निजी क्षेत्रको सहभागिता बिना हुँदा पनि हुँदैन। त्यसैले उनीहरूलाई नचाहिने ढङ्गले ह्यारास पनि गर्ने प्रावधान पनि कानुनमा रहनु भएन। तर उनीहरूले जब भ्रष्टाचारमा सामेल भएको र कमिसन खुवाएको अथवा भ्रष्टाचारमा इन्भल्भ भएर रकमको लेनदेन गरेको अथवा कुनै फाइदा लिने कुराहरू गरेको छन् भने त्यहाँ चाहिँ निजी क्षेत्र भनेर छोड्नु पनि हुँदैन। संसारमा कहीँ पनि छोडिँदैन। जब प्रमाणले पुग्छ भने हामी यस्तो प्रावधान गरौँ कि प्रमाणले पुग्छ भने त उनीहरूलाई प्रष्ट रूपमा उनीहरू इन्भल्भ छन्, सामेल छन् भन्ने कुरा प्रमाणले देखिन्छ भने यो निजी क्षेत्र भनेर छोडिदिने हो भने त गाह्रो हुन्छ नि। किनभने निजी क्षेत्र बिना तपाईँले भन्नुहोस् ठुला ठुला ठेक्कापट्टाका कुराहरूमा निजी क्षेत्र नै इन्भल्भ हुन्छ, निजी क्षेत्रले खुवाउने हो कमिसन। निजी अहिले बिचौलियाले सरकार फेऱ्यो भनेर हामी आरोप लगाउँछौँ, त्यो बिचौलियाको काम पनि निजी क्षेत्रकै हुँ भनेर गर्नेहरूले गर्ने हो। र नेपालको करप्सन बढ्नुमा यस्ता बिचौलियाहरूको भूमिका छ भने यस्ता बिचौलियाहरूलाई नियन्त्रण गर्ने माध्यम चाहिँ कहाँ हो त? त्यसको कानुनी प्रावधान खोज्नुपर्छ कि पर्दैन? निश्चय पनि म कतिपय मान्य साथीहरूले राख्नुभएको एउटा कुरासँग के सहमत छु भन्दाखेरि सरकारलाई जुनसुकै बेला रिस उठेको बेलामा ल्याएर चाहिँ जुनसुकै पनि व्यवसायीलाई भ्रष्टाचारको आरोपमा अपमानित गर्ने अथवा उसलाई चाहिँ प्रताडित गर्ने, उसलाई चाहिँ एउटा चाहिँ निरुत्साहित गर्ने काम हुनु हुँदैन। त्यसरी निजी क्षेत्रलाई निरुत्साहित गर्नुपर्छ भन्ने मान्यता म पनि राख्दिनँ। तर जब प्रमाणले पुष्टि गर्छ कि उनीहरू कतै न कतै त्यस्ता गतिविधिहरूमा लेनदेन छन् भने, अनि अहिले होइन नि, यो त 200 वर्षभन्दा अगाडि पृथ्वीनारायण शाहले भने हो नि, घुस खाने र खुवाउने दुवै अपराधी हुन् भनेर। घुस खुवाउने कोही ननिस्किकन त घुस खानेले खाँदैन नि। कानुनी प्रावधान मिलाएर कानुनी सल्लाह लिएर यसरी मिलाउन सकिन्छ भनेर निजी क्षेत्रले कमिसन खुवाउने प्रस्ताव लिएर जान्छ सरकारमा बसेकाहरूमा। अनि त्यसो गरे बापत ऊ चाहिँ चोखिनुपर्ने, अनि खरदार सुब्बा सचिव सहसचिव मात्रै जानुपर्ने, त्यो चाहिँ निजी क्षेत्र भनेर छोडिदिने कुरा ठिक हुन्छ र ठिक हुँदैन। त्यसैले निजी क्षेत्रलाई निरुत्साहित नगरौँ, निजी क्षेत्रको लगानीलाई एउटा चाहिँ प्रोत्साहित गर्ने के के कानुनी प्रावधान चाहिन्छ त्यो। म त के भन्छु भने आज उद्योग मन्त्री हुनुहुन्न, मैले त पर्सनली रूपमा उद्योग मन्त्रीलाई भेट्दा पनि के भनेको छु भन्दाखेरि पुँजीपतिहरूलाई बोलाउनुहोस्, प्रोजेक्ट ल्याऊ, तिमीलाई लगानी गर, कतिजना मान्छेले रोजगारी पाउँछन् त्यो कुरा, ल यतिजना मान्छेले रोजगारी पाउँछन् भने तिमीले रोजगारी दिने यस्ता कल कारखाना उद्योग लगाउनुमा कुन कानुनले बाधा पुर्यायो, म खोलिदिन्छु भनेर ओपन भन्नुहोस्, ओपन भन्नुहोस्। त्यो स्वदेशी पुँजीपतिलाई पनि विदेशी पुँजीपतिलाई पनि। र फेरि मेरो मान्यता के छ भन्दाखेरि विदेशी पुँजीपतिलाई चाहिँ विशेष गर्नुपर्छ, स्वदेशी पुँजीपतिलाई चाहिँ गर्नु हुँदैन भन्ने होइन। विदेशी पुँजीपतिलाई जति तपाईँले प्रोत्साहित गर्ने कानुनी प्रावधान बनाउनुहुन्छ त्यति नै मौका चाहिँ स्वदेशी पुँजीपतिलाई नै दिनुहोस्। त्यसैले मैले के भनेको भन्दाखेरि एउटा यो अघिल्लो पालि पनि हाम्रो बहस भएको छ कि वास्तवमा निजी क्षेत्रलाई पुरै छोड्ने, जथाभावी ल्याएर उनीहरूलाई प्रताडित गर्ने, निरुत्साहित गर्ने प्रावधान पनि राख्नु भएन। तर खुला मुक्त रूपले जे जे गरे पनि तिमीहरू चाहिँ कानुनी दायराभन्दा बाहिर छौ, तिमीहरूलाई केही हुँदैन भनेर असनको साँडे छोडा जसरी छोड्ने कुरा चाहिँ आफैमा ठिक हुँदैन। त्यसैले हामीले यसमा सन्तुलन खोज्नुपर्छ। निजी क्षेत्रको लगानीलाई प्रोत्साहित कसरी गर्ने, उनीहरूको लगानीलाई बढाउने कसरी, देशमा उद्योग धन्दा मौलाओस्, व्यापार व्यवसाय मौलाओस् भनेर त्यसको कानुन त्यसलाई निरुत्साहित नगर्ने कसरी, त्यो कुरामा निश्चय पनि ध्यान पुर्याउनुपर्छ। तर जब इन्भल्भ हुन्छन् भने किन छोड्ने, कहाँ छोडिन्छ? न अमेरिकामा छोडिन्छ न इन्डियामा छोडिन्छ, लोकतान्त्रिक देशहरूमा छोडिँदैन नि। तपाईँले कमाएको पैसामा त होइन, गर्नुपर्ने कुरा गरेन भनेर न चाहिँ फेसबुकलाई छोडेको छ, न चाहिँ गुगललाई छोडेको छ। त्यहाँ त राज्यले छोडिरहेको छैन भने अनि हामीले चाहिँ अनियन्त्रित ढङ्गले छोड्ने कुरा चाहिँ गर्नु हुँदैन। यसमा मलाई लाग्छ हामीले एउटा छलफल गरेर एउटा सहमतिमा पुग्न सक्छौँ। तर यसमा चाहिँ रिजिड कोही पनि हुनु भएन, म पनि हुनु भएन, अरू साथीहरू पनि हुनु भएन। किन भन्दाखेरि नेपालकोमा जति पनि भ्रष्टाचार र कमिसनका काण्डहरू छन् तिनीहरूमा पुँजीपतिहरूको इन्भल्भ नभइकन, निजी क्षेत्रको इन्भल्भ नभइकन तिनीहरू घटेका छैन। त्यति त हामीले घाम जत्तिकै छर्लङ्गै देखाएको छौँ नि। त्यसैले यो छोडिदिनुपर्छ भन्ने मान्यताबाटै कुरा सुरु गऱ्यो भने चाहिँ अलिकति बिग्रिन्छ। कसरी निजी क्षेत्रलाई प्रोत्साहित गर्ने र उनीहरूलाई गलत बाटोमा कसरी नजाने, उनीहरूलाई पनि नियमन गर्ने, ट्र्याकमा लगाउने त राज्यको दायित्व हो नि। त्यो राज्यको दायित्वबाट राज्य त मलाई मतलब छैन भनेर उसले चाहिँ आफूले पन्छिन मिल्छ र मिल्दैन। पहिलो कुरा यो। दोस्रो कुरा के हो भन्दाखेरि हामीले यो होल कानुन बनाउँदाखेरि सभापतिज्यू, यो कानुनलाई हामीले अख्तियारसँग पनि लिङ्क गर्नु, अख्तियारसँग जुन विधेयक छ कतिपय यो कुरा चाहिँ कतिपय प्रावधानहरू त्योसँग पनि हाम्रो एउटा सम्बन्धित हुन्छ, अख्तियारको कुरा पनि होइन। र अर्को कुरा के पनि हुनु पर्यो भने मेरो पनि प्रश्न कुरा चाहिँ के छ भन्दाखेरि भारतको जस्तो पनि हुनु भएन। भारतको जस्तो के हुनु भएन भन्दाखेरि प्रधानमन्त्रीलाई छुटेपछि जुनसुकै मुख्यमन्त्रीलाई पनि लगेर इडी लगाइदियो, मुद्दा लगाइदियो, जेलमा हालिदियो, पुष्टि हुन पर्दैन, केही कानुनी प्रावधान राखिदियो। त्यहाँ त अहिले उठाएको छ नि, प्रेस पनि सरकारको ले उ गर्यो होइन, अदालत पनि गयो भनेर ठुलो आवाज उठिरहेको छ नि इन्डियामा। फेरि त्यस्तो पनि हुनु भएन नेपालमा कि सरकारलाई रिस उठ्यो होइन, कुनै सरकारमा बस्नेहरूलाई रिस उठेपछि जुनसुकै व्यापारीलाई, जुनसुकै मुख्यमन्त्रीलाई, जुनसुकै मान्छेलाई लगेर चाहिँ अदालतले फैसला गर्दै गर्छ, बदनाम गरिदिउँ सिद्ध्याइदिउँ भनेर मुद्दा लाउने प्रावधान त्यस्तो ठाउँ पनि यो कानुनले दिनु हुँदैन। त्यसैले हामीले हाम्रो अहिले पनि म के भन्छु भन्दाखेरि हाम्रो व्यवस्था 47 सालको संविधान जुन बनायो त्यहाँदेखि निरन्तरता हुँदै आएको व्यवस्था पाकिस्तानको भन्दा, बङ्गलादेशको भन्दा, भारतको भन्दा राम्रो छ। हामीले अझ उन्नत कसरी बनाउने? किन भन्दा जेसुकै भए नि यहाँ चाहिँ भ्रष्टाचारको मुद्दा लागेकाहरूले मलाई चाहिँ सरकारले रिस उठेर, प्रधानमन्त्रीले रिस उठेर मुद्दा लगायो भनेर भन्न पाएको छैन कि। किनभने अख्तियार एउटा स्वतन्त्र निकायको रूपमा छ, एउटा संवैधानिक निकायको रूपमा छ र त्यसले चाहिँ त्यस्तै एउटा निकाय चाहियो भनेर भारतमा अन्ना हजारेको नेतृत्वमा ठुलो आन्दोलन भयो, त्यहीँबाट आप भन्ने पार्टी जन्म्यो होइन। त्यसैले हामीले यो हाम्रोमा रहेको यो स्वतन्त्र निकायको स्वतन्त्रतालाई त्यसलाई चाहिँ जोगाउने, तर सँगसँगै अख्तियार पनि पूर्वाग्रही नहोस्, किनभने अख्तियारमै बसेका आयुक्तहरूले गरेका भ्रष्टाचार पनि त छर्लङ्गै भएर बाहिर आएका छन्। त्यसैले अख्तियारले पनि कसैमाथि पनि मुद्दा लगाउँदा, छानबिन गर्दा, अख्तियारले बोलाउँदाखेरि उसँग नै आधार चाहिँ पर्याप्त हुनुपर्छ भन्ने कुरामा हामीले जोड दिनु चाहिँ जरुरी छ। मान्य गगन थापाजीले भनेको जस्तो रिभेन्जको लोकतन्त्रमा रिभेन्ज कसैलाई पनि लिन पाइँदैन। त्यो रिभेन्ज लिनुपर्ने कुनै पनि नागरिकमाथि रिस इबी सान्ने अथवा रिभेन्ज लिने आधारहरू हुनु पनि हुँदैन। एउटा कुरा चाहिँ हो, के हो भन्दाखेरि अख्तियारमा बसेर बार्गेनिङ गरेका थुप्रै कुरा हामी सुन्छौँ। धेरै कुरामा त मेरै पनि प्रश्न छ, जस्तो अख्तियारले फलानालाई मुद्दा लगाउँदैछ भनेर यो बारेमा छानबिन हुँदैछ भनेर अखबारमा न्युज आउँछ, अघि समाचार आउँछ अखबारमा, त्यसपछि त्यो केसै हराएर जान्छ, त्यसमाथि मुद्दा नै अगाडि बढ्दैन। त्यसमा केही भुक्तभोगीहरूको भनाइ के छ भन्दाखेरि त्यो चाहिँ जसले गरेको छ भने त्यसलाई निम्ता गरे, त्यसलाई चाहिँ ए तँलाई मुद्दा लाग्दैछ है भनेपछि आएर मिला भनेर पहिल्यै जनाउ दिएको जस्तो, उसको लागि सूचना जारी गरे जस्तो भइरहेछ है भन्ने कुरा पनि आएको छ। यस्तोमा चाहिँ हाम्रो वास्तवमा सञ्चार क्षेत्रले, पत्रकारिता क्षेत्रले खोजी पत्रकारिता भनेको चाहिने नै यस्तै हो कि यसरी बाहिर अखबारमा आएका कतिवटा मुद्दा केसहरू चाहिँ अख्तियारले मुद्दा चलायो, कतिवटामा चाहिँ चलाएन। त्यो स्रोत कोट गरे हुँदैन। अखबारले पनि के हुन्छ भने अरू त्यसो त्यही स्रोत महत्त्व, स्रोत जोगाउनुपर्छ, तर कतिपय कुरामा स्रोत राम्ररी कोट गरिएन भने चाहिँ त्यो पत्रकारिता हुँदैन। म आफै पनि पत्रकार हुँ। पहिला पञ्चायतकालमा चाहिँ के हुन्थ्यो भन्दाखेरि एक दुईजना राष्ट्र पञ्चायत सदस्यले यति कुरा चाहिँ लेखिदिनुहोस् न भने तपाईँको नाममा लेख्छु, कहाँ मेरो नाममा लेख्छु त बर्बाद भइहाल्छ नि भन्थे, अनि कतिपय कुरा म लेखिदिन्थेँ। किनभने त्यो पुष्टि गर्न तपाईँले जब स्रोत खोल्न पाउनु, स्रोत माग्ने अधिकार पत्रकारसँग हुँदैन। त्यसैले मैले के भनेको भन्दाखेरि मान्यज्यूहरूले कतिपय मभन्दा अगाडि बोल्ने पूर्ववक्ता मान्यहरूले उठाउनु भएको कि रिभेन्जको मौका अख्तियारलाई पनि दिनु हुँदैन। अब यो साँच्चै हो।